पसल गरेको त 60 सालदेखि पसल गरेको होइन। 60 सालदेखि पसल गर्दाखेरि मैले रातो पुलमा आउँदाखेरि जम्मा 1700 रुपियाँ भाडामा एउटा टरोमा पसल गरेको। 1700 रुपियाँ भाडामा टरोमा पसल गर्दाखेरि उतिखेर व्यापार राम्रै थियो। उतिखेर दिनको व्यापार 5000, 6000, 7000 भयो भने इन्कम बरु 1500, 2000 रुपियाँ थियो। त्यति बरु फलफुलको बारेमा यत्रो नयाँ नयाँ फलैफुल आएको थिएन। धेरै फलफुल अर्ग्यानिक फलफुल आउँथ्यो, जसरी नासपाती भयो, तपाईँको पहाडको बरु सरिफाहरू भयो, नासपाती भयो, सन्तोला भयो, यिनीहरू बरु उतिखेर किन्दाखेरि हामीहरू डोकोमा आउँथ्यो कि एकैचोटि 100-100 किलोको डोकोमा आउँथ्यो। 100 किलो डोकोको 500 रुपियाँ पर्थ्यो। यहाँ बजारमा आउँदाखेरि 10 रुपियाँ 15 रुपियाँ किलो बेच्थ्यो। उतिखेर सामान पनि एकदम राम्रो आउँथ्यो, अर्ग्यानिक सामान आउँथ्यो, विषादी पनि सामान आउँथ्यो। बरु सामान ल्याउँदाखेरि आज सामान ल्याउँदाखेरि 5 दिन 6 दिनसम्म राखेर बेच्दाखेरि हुन्थ्यो। हुन अहिलेको समयमा तपाईँको आजै सामान ल्यायो भने त भोलिपल्ट के हुन्छ के हुन्छ भुसिना लाग्छ, विषादी हो कि के हो केही समझमा आउँदैन। जस्तै आज केही सामान ल्यायो, सामान ल्याउँदाखेरि आज बिक्यो त बिक्यो, भोलि बरु कुहिहाल्छ सामान। ल्याउँदाखेरि हामी त 20 वर्षदेखि काम गरिरहेछ, सबै उधारै आउँछ सामान, उधारा पनि आउँछ, उधारा आउँछ, सामान बिक्छ, उनीहरूको पैसा दिने हो। अब महँगो र सस्तो त यस्तै त हो। अब फ्रुटको सलाद बेचिरहेको छु, जुस बेचिरहेको छु, अब फलफुल बिकिरहेछ होइन। अब जो पहिलाको तुलनामा अहिले व्यापार छैन। अहिले त मान्छेको दिनभरमा 5 किलो 6 किलो जुस बिक्छ, 5-6 प्लेट फ्रुट बिक्छ। अब कहिले कहिले मन लाग्छ कि अब ए पसल उसल बेच्दु, बेचेर अब गाउँमा गएर बरु आफ्नै बरु खेती गरेर आफ्नै आनन्दको जिन्दगीमा बरु टेन्सन नबोकेर बरु खायो भने भइहाल्छ। जहाँ पनि पेट पाल्नै पर्छ, खानु परिहाल्छ। कारोबार गर्दाखेरि 10देखि लिएर 15,000 व्यापार भइरहेछ। पहिला पहिला फलफुल एकैचोटि लाखौँ रुपियाँको 1.5 लाखको फलफुल ल्याउँथ्यो, दिनको 70,000, 75,000, 90,000 व्यापार हुन्थ्यो। अहिले व्यापार नभएर अब जे सामान घट्छ नि, जेही सामान बजारबाट गयो, बजारबाट लिएर आयो, फेरि बेचियो, फेरि भोलि गएर ल्यायो। अब सामान पहिला जस्तो टिक्दैन नि त, कुहिरहेछ सामान। यस्तै व्यवसाय छ, दिनदिनको बजार जानुपर्छ।